हजुर। ए हजुर हजुर, ओके, ल ल।
मानिसहरूको या प्राणी।
महान पर्व तमु लोछार, ता लोछारको पुनित अवसरमा वर्षौनी हाम्रो पल्टा।
Hello everyone, namaste, Tashi Delek, and welcome back to my channel, Dorda JCM Vlog. It's me, Smiling Lama from Pokhara. And guys, so just 2 days ago we arrived safely at our monastery JCM, and then the Kagyu Monlam was so blessed. And when come back to JCM on the way, it's a little bit afraid because the traveling by bus is not easy, yeah, so it's really difficult. But the Kagyu Monlam is blessed and we get His Holiness Karmapa the blessing, so this is enough to us for the 1 years. Okay, and then so today I'm going to show you the video that is my beloved and respect Guru Venerable Dupsing Rinpoche giving Amitabha Empowerment Wang at Pal Tashi Choling Monastery. It's called Gopal Gompa, so it's a Pokhara, in the Pokhara city. So there, that is the Nyingma Monastery. So they requested to our beloved Rinpoche for giving empowerment Wang. And so then also that the monastery which is given by the name given by our beloved Guru Venerable Shangpa Rinpoche, give the name of this monastery, Pal Tashi Choling Monastery. So I hear from the lamas, yeah, so they told me. Okay, and then so today video is like that, and Rinpoche giving empowerment Wang. And then so actually this especially they celebrate the Tamu Losar, yeah, so it's coming soon. So happy Tamu Losar to all of my dear subscriber. And then so hope you do enjoy my this video. And then so I share this video especially to you, Gopal Gompa, the Lama, Khenpo and Guru for you, yeah. So I hope you love this blessed video. So if you want to see the photos, please check in my Facebook, Dorda JCM Photographer. Okay, bye bye and Tashi Delek and Jai Buddha.
नमस्ते, नमस्ते, Tashi Delek. नमस्ते, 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 नमस्ते। नमस्ते, नमस्ते। ए, ल, हजुर, हजुर, चिन्छ है। ल, नमस्ते। आज म तपाईँहरूको भिडियो बनाउँछु है। ल, नमस्ते। ल, अहिले मेरो भिडियो हेर्दो रहेछ है, खुसी लाग्यो है। हजुर, हजुर। नमस्ते, नमस्ते, नमस्ते। हजुर, हजुर, ल, नमस्ते, हजुर, ल, है, अब लाइन गर्दै अब गुरु पाल्नुहुन्छ। हस्, हस्, ल। हजुर। हजुर। ए, हजुर, हजुर। ओके, ल, ल। नमस्ते, नमस्ते, नमस्ते। नमस्ते, ल। नमस्ते, नमस्ते। लाइन गर्नुभएको छ। नमस्ते, नमस्ते। नमस्ते। हजुर, ल, है, गुरु पाल्नुहुन्छ, अब लाइन गर्दैछ। ओके।
ताशी छेरिङ गोम्पामा कग्यु सम्पन्न भएको साम्बा साथसाथै अन्तिमको दिनमा एउटा अभिषेक वाङ हेर्नुपर्छ भनेर हाम्रो गुरु, मोगल गुरु मार्फत अनुरोध गर्नुभएको थियो। अनि त्यसैले आज अब यो वाङ अभिषेक गर्दाखेरि मानिसहरूको या प्राणीहरूको पाँच किसिमको क्लेशलाई मध्यनजर गरेर पाँचवटाको ध्यान अनि पाँचवटा बुद्ध परिवार, तीमध्ये मानिसहरूलाई कामलोकमा, तीन लोकमध्ये कामलोकमा हामी बसिरहेको यो लोकलाई कामलोक भनिन्छ। त्यसमा हाम्रै एउटा स्वाभाविक के छ भन्दाखेरि एउटा रूप अनि आवाज अनि गन्ध अनि स्वाद आदि यो पाँचवटा ल्याउनु लागि हैन पाँचवटा ज्ञान, पाँचवटा बुद्ध परिवारहरूको अभ्यासहरू हुन्छ भनौँ। तीमध्ये रागलाई परिवर्तन गर्ने, रागको वास्तविकता हैन नकारात्मक नभई सकारात्मक पक्षमा परिवर्तन ल्याउन सक्ने ती अभ्यासहरू पद्म परिवारको तन्त्रमा पर्छ। त्यसको मूल बुद्ध भनेको अमिताभ बुद्ध। भन्दाखेरि हामी मान्छे भइसकेपछि चाहना के हुन्छ? चाहना चाहिँ एउटै हो, सबै खुसी चाहनुहुन्छ हैन, सबै दुःख चाहनुहुन्न। भन्दाखेरि खुसी कसरी प्राप्त गर्न सकिन्छ, दुःखबाट कसरी मुक्त हैन छुटकारा पाउन सकिन्छ? बुद्धले पनि धर्म हैन दर्शन पनि त्यही अनुसार दिनुभएको छ। खुसीको कारण के हो, दुःख कहाँबाट आउँछ हैन, दुःखको कारण के रहेछ, त्यस मध्यनजर गरेर बुद्धले चार आर्य सत्य हैन संसारमा अनि दुःख छलोकमा भएको प्राणी सबै हैन किसिम किसिमको दुःख दिने धर्म चढाइसकेपछि अनि यो वाङबो फेरि बारेमा चर्चा निवेदन गर्छु। आफ्नो सकेपछि अनि अभिषेक ग्रहण गरेको अर्थ हुन्छ हैन। हुँदाखेरि त्यो साथसाथै अनि तथागत हो बुद्ध हुनेको एउटा बिउ जस्तो चाहिँ सबैसँग छ नि, त्यो बिउ हाम्रै भनौँ न अब हाम्रै पढ्दाखेरि छुपनी यस्तो गर्दाखेरि यो मेलौँ भनेको एउटा आइना जस्तै हो। आमा भनौँ, पाप भनौँ, फोहोर भनौँ, त्यो सबै शोधन या सफा हुनेछ भनेर ध्यान गर्नुहोस् है। अब त्यसपछि मण्डला चढाउने है, बुद्ध अमिताभले सम्झेर अब हजुरको हो त मेजर पुछेको अनि बा मेड्रन ताङ चेनरेसी ताङ तुचेनको सङ्घीय अङ्गुर चोल सोलवा देप्सो वाङ्गुर चोल सोलवा देप्सो वाङ्गुर चोल। शरण चाहिन्छ, धर्मको शरण चाहिन्छ। धर्म भनेको जस्तै एउटा भाग्य छि दीप निगे सोसोर श འགྲོ་བའི་དགེ་ལ་རྗེས་ཡི་རང་། སངས་རྒྱས་བྱང་ཆུབ་ཡིད་ཀྱིས་བཟུང་། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་མཆོག་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་སྐྱབས། ཡིད་འོང་སྤྱད་པར་བགྱི། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འགྲོ་ལ་ཕན།
आमाले सुन्नुहोस्, हाम्रो रिम्पोछेले कति व्यस्त आफ्नो समयलाई मिलाएर एक दिन पनि फुर्सद नहुने, बाहिरको सिंह फेरि हिजो आउनुभयो। यस्तो व्यस्त उसमा चाहिँ हाम्रो घुम्न आएर हाम्रो चाहिँ उपासक उपासिकाहरूलाई यति राम्रो चाहिँ होपाको चाहिँ वाङ दिँदाखेरिमा हामी सबै चाहिँ एकदम खुसी लागेको छ। फेरि फेरि पनि हाम्रो रिम्पोछे यहाँ आएर यसरी नै प्रोग्राम गरेर उहाँहरू दिन पाओस् भनेर म यति भन्न चाहन्छु। अरू त के भन्नुपर्ने, हाम्रो रिम्पोछे धेरै व्यस्त छ। अघि नै मैले सुनेको थिएँ 3 बजी चाहिँ नि जसरी माथि आइपुग्नुपर्छ भनेर उहाँ हाम्रो रिम्पोछेले भन्नुभएको थियो बाहिरको पाहुनाहरूले। त्यसो भएर म धेरै भन्दैन, म एकदम खुसी लागेको छ।
नमस्कार, म पल्टा सेलिङ गोपाल गुम्बा रामघाटमा अवस्थित गोपाल गुम्बाको लामा पूर्व र यसरी तमुहरूको महान पर्व तमु लोछार ता लोछारको पुनित अवसरमा वर्षौनी हाम्रो पल्टा सेलिङ गोपाल गुम्बाले आयोजना गर्दै आएको यस कङ्गिर पाठ वाचन तथा तनहुकुसुम पूजाको हामी 25औं वर्षमा प्रवेश गरिसकेका छौँ र 25औं वर्षको यो तमु लोछारको उपलक्ष्यमा हुन गइरहेको चाहिँ कङ्गिर पाठ वाचन तथा तनहुकुसुम पूजाको 1 गतेदेखि हाम्रो यो सुरुवात भएर आज 10 गतेदेखि दिन समापन कार्यक्रम थियो। र चाहिँ हामी यो 7 गतेसम्म हाम्रो सम्पूर्ण कङ्गिरको पाठहरू पढेर चाहिँ सम्पूर्ण पूजाहरू सफल भयो भने 8 गतेको दिनमा चाहिँ हामीले चेचोक रिन्चेन ठेङ्वा छोक्लेबाट चाहिँ सम्पूर्ण मृत आत्माहरूको चिरशान्तिको निम्तिमा हामीले चेचोक पूजा गऱ्यौँ। त्यसपछि 9 गतेको दिनमा हामीले चाहिँ लामा नृत्य भनेर यो छ्यामहरूको चाहिँ विषयमा यहाँहरूलाई छ्यामहरू नृत्यहरू देखायौँ भने 9 गतेको दिनमा हामीले ग्रहस्वस्ति शान्तिको लागि तनहुकुसुम पूजा चाहिँ विसर्जन गरियो। र 10 गतेको दिनमा हाम्रो पोखरामा अवस्थित याम्दी झाङसुप सेलिङ गुम्बाका भेनेरेबल गुरु डुप्सेङ परमपूज्य डुप्सेङ रिम्पोछेज्यूको बाहुल्यबाट हामीले अमिताभ बुद्धको अभिषेक पनि आज चाहिँ हाम्रो अन्तिम दिनको कार्यक्रममा अभिषेक राखेर हाम्रो यो कार्यक्रमहरू समापन भयो। र यो सम्पूर्ण कार्यक्रम सफल गर्नको निम्तिमा र यो भिडियो सुट गरिदिनु भएका हाम्रा दोर्दा जेसिएम हाम्रो उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ एउटा रिक्वेस्टमा चाहिँ आएर यो सम्पूर्ण भिडियोहरू सुट गरिदिनु भयो। उहाँलाई फेरि पनि आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै मेरो भनाइहरू यहीँ राख्छु। सम्पूर्णमा आउँदै गरेको तमु ता लोछारको हार्दिक मङ्गलमय शुभकामना। टासी देलेक।
Thank you.